कति पैसा चाहियो हैन? मैले अहिले फेरि दिन्छु डाटा, लेख्नुहोस् हिम्मत छ भने। यदि साँच्चीको पत्रकार हुनुहुन्छ भने लेख्नुहोस्। सिक्लेस 65बाट 65मा हुन्छ, एनएबिबिसी 20बाट 28, 28बाट 56, 56बाट 28, 28बाट 20मा हुन्छ एउटै व्यक्तिहरूको। युएमएचएल 62बाट 62, एनआरएन 58बाट 58, सिएसडिसी 39बाट 50, 50बाट 39। लेख्नुहोस् नि एकचोटि। दम नभएका पैसा चाहियो, पैसा दिन्छौँ हामी, दिन्नौ, जानुहोस् लेख्नुहोस्, फोटो नयाँ हाल्नुहोस्। हावा कुरा
यस्तो पत्रकारले बिचरा अलि राम्रो थियो अनलाइन खबर लेख्ने, अनलाइन खबरलाई नै बिगारिदियो। यस्ता पत्रकार राखेर अनलाइन खबरलाई बिगारिदियो। कमसेकम राम्रो राम्रो न्युज लेख्थ्यो, पढ्न पाइन्थ्यो। अब यो पत्रकार, यो मान्छे
लाग्यो।
झोलेहरू हो क्या दाइ, सब झोलेहरू हो क्या।
होइन, यिनीहरू झोलेहरू हुन्, जेसुकै हुन्। त्यो पत्रकारलाई एकचोटि बोलाउने, भन्ने कि तैँले के के गरेछिस् तेरो डाटा पनि निकाल। यो के हुन्छ भन्दा आफूले गल्ती गरेर अरूलाई गल्ती देखाएपछि आफ्नो गल्ती बच्छ भन्ने हो। अब उहिले एकचोटि हजुरसँग कुरा भएको थिएन, पैसा मागेको थियो भन्ने यहीँवाला त होइन दाइ।
यही त हो।
यसलाई कति चाहियो दिनु यार बिचरालाई, यार बिचराको घरबार छैन होला दाइ, बिचरा खाना गाह्रो भएको छ होला, दिनु दिनु दिनु।
1 रुपियाँ दिन्न यार, 1 रुपियाँ दिन्न। अर्को कुरा मैले एउटा कुरा सोधेँ है साथीहरूलाई, यहाँ दिपेन्द्र अग्रवालले रेशो अग्रवालबाट किन्यो, के गलत गर्यो? ज्योति अग्रवालले दिपेन्द्र अग्रवालबाट किन्यो, के गलत गर्यो? ज्योति अग्रवालले नरेन्द्र अग्रवालबाट किन्यो, के गलत गर्यो? ज्योति अग्रवालले रेशो अग्रवालबाट किन्यो, के गलत गर्यो? ज्योति अग्रवालले सविता अग्रवालबाट किन्यो, के गलत गर्यो? ज्योति अग्रवालले मिता मुरारका अग्रवालबाट कुनै सेयर किन्यो, के गलत गर्यो? कहाँबाट गलत हो यो? र यो डाटा दिन्छ भने यो यसको के नाम छ यसको, यो यार यो यसको कस्तो नाम बिर्सिन्छु, के नाम, भुवन पौडेलको पनि मलाई धितोपत्र बोर्डले डाटा दियोस्, म पनि छाप्छु, जसको पनि डाटा दिनु पर्यो नि।
अनि अनि अनि।
त्यसो भए
हो
कस्ता धितोपत्र बोर्डमा कस्ता मान्छे बसेका छन्? तपाईँ हाम्रो पैसा सुरक्षित छ
देखिएन त यो तरिकाले त।
होइन? यसमा गल्ती कहाँ छ? अजयजी तपाईँ पनि कारोबार गर्नुहुन्छ, यसमा कहाँ गल्ती छ? यो कारोबार जुन छापेर राखेको छ होइन, दिपेन्द्र अग्रवालले रेशो अग्रवालको सेयर किन्यो, कहाँ गल्ती भयो? के गलत भयो त्यसमा? कसरी गलत भयो?
यो कुरो दाइ यति मात्रै हो, यो कुरो यति मात्रै हो कि तुम पियो त गङ्गा जले, हम पिए त यही छ। दिपेन्द्र अग्रवालले छुए कि शराब भइहाल्यो, उहाँहरूले छुए गङ्गा जल, बस त्यति हो कुरो।
होइन, यो यसरी धितोपत्र बोर्डले दिँदो रहेछ डाटा भने मलाई भुवन पौडेलको पनि चाहियो।
छापेपछि सबैको छाप्नु पर्यो नि।
अजय दाइ यो चाहिँ पहिलेदेखि सुरुदेखि नै यो एकदमै दाइलाई टार्गेट गर्ने होइन, कहिले दुर्गा प्रसाद, कहिले त्यो सुभाष चन्द्र भट्टराई, कहिले को कहिले को है, यो अरूले गर्दा चाहिँ हुने होइन, हामीले गर्दा चाहिँ सबैको आँखामा गाडिने क्या, त्यो चाहिँ एकदमै अति नै गरे हो क्या यिनीहरूले।
अब यो
त्यो हुन्छ नि अब अरू पनि स्टकहरू 200को 2000 3000 पुग्दा चाहिँ फरक नपर्ने होइन, अनि यो हाम्रो स्टक 500को 1000 हुँदाखेरि सबैको आँखामा गाडिने चाहिँ किन हो क्या? एकजनाले त कमाउँदैन होइन, कमाएपछि त सबैले कमाउँछ।
यो मान्छेलाई
यहाँ हाम्रो जतिजना छौँ हाम्रो देव परिवार होइन, सबैले कमाउने हो नि यहाँ होइन, जसले हामीलाई सुरुदेखि फलो गरेको छ, सबै कुरा सुनेको छ, सबैले कमाउने हो नि होइन। यो सबैको आँखामा गाडिने चाहिँ किन क्या?
राम्रो काम गर्न खोज्नेलाई सबैले खुट्टा तान्न खोज्छ क्या, मेन कुरा त त्यो हो होइन। अनि अर्को कुरा भनेको
त्यही हो, अब कसैले कुनै व्यक्तिले मार्केटलाई राम्रो चाहन्छ होइन, बढाउन खोज्छ भने चाहिँ खुट्टा चाहिँ तान्ने किन के होइन? मार्केट अलरेडी त्यस्तो नेगेटिभिटी धेरै छ मार्केटमा होइन। अब कुनै एउटा खेलाडीले जहिले पोजिटिभ क्या, दाइको मुखबाट जहिले पोजिटिभ कुरा हुन्छ, जहिले राम्रो बोल्नु भएको हुन्छ होइन, कहिले नेगेटिभ कुरा गर्नुहुन्न, जहिले बढाउनुतिर लाग्नुहुन्छ, अनि त्यस्ता मान्छेको खुट्टा तानेर हुन्छ? मान्छेहरू के भएको के?
त्यो त खुट्टा तान्ने त भइहाल्छ नि। अब यो यस्तो सेन्सिटिभ डाटा चाहिँ पब्लिकली हाल्न पनि कसरी सक्यो कि यो प्रोफेसनलिजम भन्ने कुरा
अनइथिकल भयो नि होइन, त्यो त अनइथिकल भयो नि, कसैको प्राइभेट डाटाहरू यत्तिकै पब्लिकली होइन, त्यो त एकदमै मिल्दै नमिल्ने कुरा हो होइन। यो चाहिँ एकदमै अति गरे हो यो को भुवनजी हो कि को हो।
यस्तो सेन्सिटिभ कुरा होइन, उयो पब्लिकली उ गर्यो भने त त्यो त्यस्तो मिल्दै नमिल्नु पर्ने कुरा हो क्या यो त।
त हामी पनि लगानीकर्ता हो, सानो लगानीकर्ता हो, सबैजनाको अधिकार हुन्छ आफ्नो प्राइभेसी होइन।
त्यही त।
प्राइस बढ्न नसकेको पनि रिजन यही हो नि।
काका मामाहरूलाई नपत्यायो कि यो सबै मिलीभगतमा भएका हो क्या, यो सबै मिलीभगत हो क्या।
हरेक दिनमा चाहिँ प्राइस अनि एउटाले अर्को खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने, दिपेन्द्र सर मात्रै होला एकजना जसले अर्को खुट्टा तान्नु, अरूलाई उहाँलाई अरूलाई मतलबै नगर्ने, आफ्नो गोलतिर मात्रै अगाडि बढ्ने हो। तर यही यस्तै यस्तै न्युज ल्याएर मान्छेलाई डुबाउने गरे क्या। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ यति यति पतन बनाउने बाटोमा लग्छन् क्या जहिले पनि।
को?
त्यही हो कि, त्यही हो।
बटम बटममा आएर प्यानिक गराएर हुन्छ, प्यानिक गराएर किता खोज्ने मेरो हो क्या यो सबै। लास्टमा हुन्छ नि, जब एकदम डिपमा गयो अनि अब झर्ने कसरी भन्ने स्ट्राटेजी हो क्या यो।
हो
हुन त सेयर मार्केटमा एउटाले अर्कोलाई झारेर त एउटाले झार्ने त
केही फरक पर्नेवाला छैन। यो अनलाइन खबरले छापोस्, जुनसुकै खबरले छापोस्, केही फरक पर्नेवाला छैन। यहाँ हाम्रो देव परिवार सबैजना हुनुहुन्छ, सबैले बुझ्नेछन् होइन, यहाँ केही फरक पर्नेवाला छैन क्या।
त्यही त, यहाँ कोही समाजसेवा गर्न आएको छैन, समाजसेवा गर्ने ठाउँ पनि होइन। अब एउटाले किन्ने, एउटाले बेच्ने, एउटाले कमाउने, त्यो त एउटा नियम हो क्या सेयर मार्केटको। अब सेयर मार्केटै चल्दैन त्यसरी, यो प्राकृतिक रूपमै नचल्ने कुरा हो। एउटाले किनेर अर्कोले नबेच्ने भने चल्छ त? प्राइस घटेन, फ्लक्चुएसन भएन भने हुँदै हुँदैन। किन्न पनि पाउनु पऱ्यो, बेच्न पनि पाउनु पऱ्यो मान्छेले।
अनि त्यही त हो नि, अब यो न्युज भन्ने कुरा चाहिँ नि मैले बुझेको अनुसार चाहिँ भन्ने कुरा चाहिँ बनाइन्छ क्या, बन्ने होइन बनाइन्छ क्या, त्यही भएको। तर यति चाहिँ हो कि दिपेन्द्र सर जस्तो मान्छेलाई चाहिँ यसरी यस्तो गर्नु भनेको मार्केटको लागि नि प्यानिक क्रिएट गर्नु हो क्या। प्यानिक क्रिएट गरेर अब यत्तिकै पनि मार्केट राम्रो स्टेबल हुन सकिरहेको छैन। अब बुल मार्केट भनौँ हरेक दिन घटेको घटै छ। अब यस्तो सिचुएसन
त्यो हेर्नु न, अहिले मार्केटको सिनेरियो हेर्नु न, अहिले जति सक्दो तल झारेर चाहिँ उठाउने दाउमा छन् क्या सबैजना। घटिसकेको छ, अब घटाएर मार्केटमा जसरी हुन्छ के के ब्याड न्युज ल्याउन सकिन्छ होइन, त्यो गरेर झार्न खोजिरहेको छन् सबैजनाले।
न्युज
अब दाइ मात्र हुनुहुन्छ जो अगाडि बढ्न खोजिराख्नु भएको छ होइन, पोजिटिभ हुनुहुन्छ। अब दाइलाई नझारिकन त अरूले अगाडि बढ्न सक्दैन, झार्न सक्दैन, त्यही हो मेन कुरा।
यति हो, यो यसरी यो एक अर्कालाई प्रहार गर्नु भनेको
त्यही हो कि कुरा चाहिँ खास। अब हेर्नु न, अनलाइन खबर भन्ने यस्तो राम्रो होइन, अब न्युज पोर्टल।
होइन, केही फरक पर्दैन। कुरा के हो भने साथीहरू, एउटै कुरा हो मेरो, लेख्दाखेरि तपाईँले जुन डाटा छाप्नु भएको छ त्यो डाटा अनुसार पनि कहीँ गल्ती छैन, ठिक छ। दोस्रो कुरा होइन, के किनबेच गर्दा उहाँलाई सोध्नु पर्यो कुन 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 बाइसेल लेजिटिमेट हो कुन होइन भनेर उहाँले दिनु पर्यो नि कि त, बुझ्नु भएन? सो यो कुरा हो, यो यस्तो पित पत्रकारिताले देश बिग्रेको छ, पित पत्रकारिताले गर्दा यहाँ पुगिएको छ, पित पत्रकारिताले गर्दा देश बन्न नसकेको, पित पत्रकारिताले गर्दा आज धितोपत्र बोर्डदेखि लिएर तपाईँको धितोपत्र बजार पनि सिद्धिएको छ, होइन? र यस्तालाई हामीले के भन्ने होइन? मलाई त विश्वास लाग्नै छोडिसक्यो। कम्तीमा नलेज भएको मान्छे त हुनु पर्यो नि पत्रकारको नाममा, होइन? झोले पत्रकारहरूले देश बिगारेका छन्, होइन? यस्तै रह्यो भने मान्छेहरूले यो कुनै पनि मिडियामा विश्वास गर्दैन, यस्तो पनि हुने हो। अब म यहाँ अनलाइन आएको छु, मेरो टिकटकमा आएको छु, कुरै गर्न नपाउने मान्छे फेमसै हुन नपाउने,
what does the meaning of democracy क्या दिपेन्द्र सर, होइन त?
दाइ नमस्ते, म एउटा कुरा सोध्न लागिरहेको थिएँ।
Democracy is all about of the people, for the people, by the people भन्ने हो क्या कुरा चाहिँ। खोइ त डेमोक्रेसी ढुङ्गै हो।
होइन? अब नयाँ भइसक्यो नेपालमा, democracy means for the money, of the money, by the money, right? अब यो भइसक्यो नेपालमा।
म एउटा कुरा सोध्दै थिएँ कि दाइलाई पनि, जस्तो त्यहाँ जे छापिएछ होइन त्यही कुरामा सामान हजुरकै फ्यामिलीमा एकबाट अर्को, मेरो कुरा मैले बुझेको
मैले फेरि भनिरहेको छु, मेरो फ्यामिलीबाट एका घर परिवारबाट कानुनी रूपमा एउटा पनि एउटा फ्यामिलीबाट अर्कोमा सेयर गएको छैन।
होइन, इफ होइन मैले बुझेको, मेरो बुझाइ है, म गलत हुनसक्छु, गलत छु भने मेरो सकिएपछि भनिदिनु होला।
हजुर हजुर,
मैले र मेरो बाले छुट्टै छुट्टै टिएमएस आफ्नो आफ्नो तरिकाले चलाउँछौँ। ड्याडी छुट्टै चलाउनुहुन्छ, म छुट्टै चलाउँछु।
हो
यस्तो पनि हुनसक्छ कि म बाई बसेको बेला ड्याडीले सेल हालिदिन सक्नुहुन्छ हो।
हो,
अब त्यो त म पनि गलत भएँ। 100 किता भए पनि त्यही हो, 1 लाख किता भए पनि त्यही हो, किता त कितै हो।
त्यही हो,
मैले त्यसमा लगेर 100 रुपियाँ खाएर बेचेँ, अब के भन्ने त? बाबुले छोरालाई दियो अनि माथि गएर बेच्यो, त्यो त गलत भयो नि त।
पाउने कि नपाउने जस्तै तपाईँले विकल्प सर, तपाईँले बेचेको किताब एकछिन डेडीले बेच्दै हुनुहुन्छ, तपाईँले किन्दै हुनुहुन्छ होला, एउटा थाहा भएन टिएमएस अलग अलग, अब त्यो पाउने कि नपाउने त?
मैले किन पाउनु हो? त्यही मेरो क्वेसन चाहिँ यही हो है। मैले बुझेको चाहिँ है पछाडि अग्रवाल भन्ने फ्यामिली नाम देखेर चाहिँ एका घरको हो कि भनेर मेरो डाउट हो है। यो हो या होइन त्यो दाइलाई थाहा होला होइन?
छैन हजुर। पहिलो कुरा मेरो कुरा सुन्नुहोस्।
यस्तो हुनसक्छ नि, हुन सक्दैन
पहिलो कुरा एका घरका छैनन्। दोस्रो कुरा, कुनै ट्रान्जेक्सन कसैले गरेको पनि छ भने सायद लोन लिन गरेको होला, होइन? बुझ्नु पर्यो नि। त्यहाँ 70,000 किता तपाईँको ट्रान्जेक्सन देखाउन गरिन्छ र मूर्ख पत्रकारलाई अलिकति बुझाउनु पर्यो।
पायो होइन? त्यो भन्दा नि त्यस्तो गर्नु पाइने कि नपाइने?
र यहाँ
बाउको किता छोराले खानु नमिल्ने हो भने
एका घर परिवारले गर्दा नपाउने भन्ने नियम पनि छैन।
होइन, त्यो त्यस्तो छ भने टिएमएसै त्यस्तै बनाइदिनु पर्यो कि फलानु फलानु मान्छेको लिङ्क हुनु मिल्दैन। जस्तो सिङ्गल पर्सन मैले बाहिर राखेर मैले सेल त गर्नु मिल्दैन, एउटै मान्छेको त म्याच हुँदैन नि त होइन? त्यस्तो छ भने फ्यामिलीमा यो मान्छेमा नमिल्ने बनाइदिनु पर्यो। 1000 जनाले चिनेको मान्छे छ नि, सबैमा नमिल्ने हुनु पर्यो।
होइन, कानुन अनुसार किन गर्न पाएको छ र यदि कानुन अनुसारमा 70,000 किताब यताबाट उता सरेको छ भने त्यसले क्यापिटल गेन ट्याक्स पनि त पाएको त छ नि त सर, नेपाल सरकारले पाएको छैन।
त्यही त हजुर।
अधिकारमा त छ नि त त्यो कुरो त, आधिकारिक रूपमा त कारोबार भएको छ।
सही हो, तर कारोबार हुनु गलत हो भन्ने भयो।
क्यापिटल गेन ट्याक्सै तिनीहरूले गर्नुभएको छ नि, भित्रै कुरो त्यो चाहिँ कानुन
यो सेयर बजारमा भाउ बढ्न बित्तिकै बदमासी भयो हुँदो रहेछ भने मार्केटै बन्द गरौँ न,
सही बात एकदम
मात्र घट्नु पर्दो रहेछ, मान्छेले किनेपछि डुब्नु पर्दो रहेछ भन्ने नियम त किन त?
मेरो कुरा अब अरू साथीहरू नै हुनुहुन्छ, म चाहिँ चल झरेँ है। अब मेरो कुरा चाहिँ त्यति नै थियो कि त्यस्तो पनि हुन्छ, त्यो त गर्न पाइयो। मेरो कन्सर्न चाहिँ, मेरो भनाइ चाहिँ के थियो भन्दा पछाडि अग्रवाल भएको भएर सरनेमले गर्दा दाईको फ्यामिली नै हो कि भन्ने मेरो क्वेसन थियो। अब हो या होइन दाइले भनिदिनु भयो, होइन भनेर सकिहाल्यो।
हजुर मेरो एका घर परिवार छैन पहिलो कुरा त होइन। दोस्रो कुरा यदि भए पनि कसैले के गर्न पाए होइन।
हुन त पाइयो नि, मेरो कन्टेक्स्टमा त हुन पाइयो।
तेस्रो कुरा तपाईँको भाउ बढ्न बित्तिकै त्यो बदमासी भयो, भाउ घट्दा त कसैले दिएन। एनएफएसमा मलाई घाटा लागेको छ, दियोस् नि। यो विपल के नाम पौडेल, के पौडेल हो बाबा?
भुवन पौडेल, भुवन पौडेल, अब नाम बिर्सिनु त भएन नि त, गाडीबाट सम्झिराख्नु पऱ्यो नि, फोटो फेरि राम्रो आउँदैन।
भुवन पौडेल, भुवन भुवन पौडेल।
ल दाइ म झरेँ है, अरू साथीहरू पनि वेटिङमा हुनुहुन्छ। मेरो क्वेसन, मेरो कुरा चाहिँ त्यही थियो कि त्यसो भए त अब एकजनालाई त बन्द गर्नु पऱ्यो कि ड्याडीले बन्द गर्नु पऱ्यो कि मैले बन्द गर्नु पऱ्यो?
रजतजीले चुतिया पौडेल लेख्नु भएको छ, त्यस्तो नलेख्नुहोस् साथीहरू। हामीहरू शब्दको मर्यादा राखिदिउँ, किनभने केही फरक पर्दैन हामीलाई होइन। कसैले त्यो गरे पनि केही फरक पर्दैन, के हुन्छ र होइन।
दिपेन्द्र दाई,
हजुर
यो नेपाल माइक्रो इन्सुरेन्सको के गर्ने होला? होल्ड गर्ने कि सेल गर्ने? नेपाल micro insurance.
मैले जमानामा सेल गर्नु भनेको थिएँ, तर फेरि अहिले पनि मसँग न त नेपाल माइक्रो इन्सुरेन्स छ, न मैले बाइसेलको लागि म कोही आधिकारिक व्यक्ति हो होइन। साथीहरूका यहाँ जनरल हामीले कुरा गर्दाखेरि मान्छेहरूको यति यति पेट दुख्नु अचम्म लाग्यो कि मलाई। यहाँ तपाईँको हरेक युट्युबमा दाम, टार्गेट, यो सेयर यहाँ पुग्छ, यो सेयर यहाँ पुग्छ गरेर लेखे आउँछ। हामी त केही बोल्दैनौँ त।
दाइ नमस्कार।
नमस्कार हजुर।
एउटा कुरा नि म भन्न गइरहेको छु, कसैले कति बेचोस् जतिसुकै किनोस् उसलाई के मतलब, ट्याक्स तिरिरहेछ, सेभेनले पैसा खाइरहेछ, उसले हामीले ट्याक्स तिरेर यो लिगल तरिकाले गरिरहेछौँ, उसको बाउको के खाइदिएछ र?
हजुर
यहाँ मलाई त आज त्यो कुरा सुन्दा त टाउको पारा तातेर आयो कि गाली दिन मन लाग्यो दुई चारवटा कि यहाँ पब्लिकमा गाली दिन मिल्दैन कि सेपरेटमा ल्याएर कोठामा नि मजाले गाली दिन मन लागिरहेको छ।
छोडिदिनुहोस् नि सर,
नमस्कार दाइ। नमस्कार सर।
हामीले लजिकको कुरा।
यस्तो हो दाइ, अब के हुन्छ भने हामीले त ट्याक्स तिरिरहेछौँ, सबै लिगली तरिकाले बाइसेल भइरहेछ, जसले जसलाई बेच्छ जसले जसलाई किन, उसँग नि पैसा छ भने उसले किन्छ नि, किन्न भन्नु नि त पैसा छ भने त्यसले। अर्काको बारेमा लेख्ने होइन, आएर बजार बढाइदिए, बजार बढाउनलाई के नीति ल्याउनुपर्छ त्यसको बारेमा लेख्नु छैन, यसले यता घटायो, यसले यता बढायो, यो यसो गरिरहेछ, उसले म्याचिङ गरिरहेछ, अरू पनि म्याचिङ हेरिरहेको छु म कति कति 62मा त्यो एनएबिबिसीमा तपाईँले भने जस्तै थोरै एनआरएनमा अरू अरूमा पनि सबै म्याचिङ त्यस्तरी नै हुन्छ त। तिनीहरूको बारेमा चाहिँ किन लेख्दैन उसले, किन मुख बन्द गरेर बसेछ?
र साथी मेरो त कहिले पनि आजसम्म कुनै म्याचिङ भएको छैन
म्याचिङै भए पनि त उसले ट्याक्स तिरेर म्याचिङ गरे होला नि त, त्यतिकै त के कितालाई यताबाट उता फ्याँकेको होइन होला, ट्याक्स तिर्छ होला त बिचमा म्याचिङ गर्दा त। उसको के टाउको दुखाइ भयो त त्यसमा चाहिँ?
होइन। र प्राइभेसी भन्ने कुरा हुन्छ नि यार। यसरी डाटा मेरो नाम त्यहाँ
यो डाटा लिक भइरहेछ, हाम्रो पनि लिक होला अरे, हाम्रो पैसा कति छ, हाम्रो के छ उता त्यो पनि
डाटा लिक भएको छ, डाटा लिकको अब मैले मुद्दा कसलाई हाल्ने, धितोपत्र बोर्डलाई हाल्ने कि कसलाई हाल्ने? डाटा लिक भएको मुद्दा कसलाई हाल्ने भन्नु? हाम्रो सम्पत्ति सुरक्षित छ साथीहरू?
छैन।
छैन नि। यस्तो भनेपछि त अनि लाखौँ करोडौँ पैसा मान्छेहरूको सुरक्षित छैन।
हजुरले हाल्नुपर्ने मुद्दा भनेको जसले त्यहाँबाट लिएर आयो, कहाँबाट लिएर आयो, उसले डाटा कहाँबाट पायो, डाटा पाउने र लेख्ने मान्छेलाई पहिला मुद्दा हाल्नु त्यहाँबाट।
मलाई अब लिटरली धितोपत्र बोर्डबाट ल्याएको भन्न पनि सकिँदैन कि, तर पनि एउटा कुरो के हुन्छ भने
हजुर धितोपत्र बोर्ड, अब म एउटा कुरा भन्छु। पहिलो कुरा, यस्तो पत्रकारलाई समातेर कसले उसलाई दियो कसैको डाटा? एउटा व्यक्ति हो म कुनै तपाईँको सरकारको जागिरे होइन, एउटा नागरिक हो म नेपालको होइन। म ट्याक्स तिरेर काम गरेको व्यक्ति हो, मैले ट्याक्स छली गर्ने मान्छे होइन। म आजसम्म कुनै जेल बसेको छुइनँ, कुनै जेल गएको छुइनँ, कुनै मुद्दा म माथि लागेको छैन आजसम्म होइन। अनि त्यस्तो मान्छेलाई होइन यस्तो गरेर गराउनु होइन, त्यसलाई त तपाईँको जसले धितोपत्र बोर्डबाट यस्ता डाटाहरू लिक गरिरहेछ त्यसलाई त कानुनको दायरामा ल्याउनु पर्यो,
हजुर हजुर त्यो त कानुनको दायरामा ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो, हेर्नु पर्यो।
छानबिन गर्नु पर्यो, समात्नु पर्यो।
अनि यस्तो भएपछि त
भिसिबी साँच छ भने चलाउनु पऱ्यो क्या दिपेन सर त्यसरी।
मार्केट त उँभो जाने नि उँभो जाने मात्रै हुन्छ त फेरि यस्तो पाराले त।
ठिक छ, यस्तो छ कि यो गर्दा गर्दा तपाईँको मार्केटलाई नै सिद्ध्याइदिन्छन्। अनि त्यो दिन त्यो 4-12 आयो भन्दाखेरि मार्केट सिद्ध्याए, अरू भयो मार्केट सिद्ध्याउन लागि परेका छन्। यो होइन मार्केटलाई बढाउने कसरी, मार्केटलाई राम्रो कसरी गर्ने, सस्टेन कसरी गराउने, यत्रो सप्लाई आइरहेको छ, यो सप्लाईलाई अब्जर्भ गर्ने के मेकानिजम छ, त्यो केही पनि छैन।
एकदम एकदम ठुलो।
यहाँ हाम्रो कपिलजीले लेख्नु भएको छ, प्रहरी अनुसन्धान बिना डाटा दिनु अवैधानिक हो।
एकदम सही कुरो उहाँले लेखेको कुरो चाहिँ,
तर दिइहाल्छन्, के गर्नु र, अवैधानिक भयो भनेर।
हेलो सर नमस्ते। नमस्ते।
नमस्ते हजुर।
त्यो मानहानि मुद्दा लाग्छ।
त्यही त, त्यत्रो प्राइभेसीको कुराहरू हुन्छ होइन हाम्रै।
यो दाइ, अनि एउटा कुरा मैले त्यहाँ लेजरमा के देखेँ भन्दा प्राइस एडजस्टमेन्ट सीमा गिरैया अरे, ब्रोकरले प्राइस एडजस्टमेन्ट लेजरमा गरिदिन मिल्छ? अरूको लेजरमा लाज लाग्दैन त 20 नम्बरलाई? एउटाले बेचेछ प्राइस एडजस्टमेन्ट अर्कोको नाम लेखिदिन मिल्छ? ब्रोकरले लेजर त्यस्तो बनाइदिन मिल्छ? यो फटा 20 नम्बर त्यस्तो गर्न मिल्छ? ब्रोकरले एउटाको एउटा एमाउन्टमा गएर सेटल गरिदिन मिल्छ?
सीमा घुरैया म चिन्दा पनि चिन्दिनँ, मतलब रिलेटिभ त टाढाको कुरा, म चिन्दा पनि चिन्दिनँ।
होइन, जस्तो के जस्तो राधी भनेको एक महिना अगाडि 395 समथिङको सेयर थियो, ऊ 800 पुग्दा उसको बारेमा न्युज नगर्ने, त्यो मान्छे हाईमा भएन, मान्छे डुबेन। अनि अब यो जोशी जब
होइन, म एउटा कुरा भन्छु, यो कुनै पनि सेयर 800 300को सेयर 800 पुग्यो भने त त्यो त राम्रो कुरो हो नि, कसैले कमायो त्यो त राम्रो कुरो होइन र, अनि किन उफ्रिनु पर्ने छ त्यहाँ चाहिँ?
होइन, त्यो भनेको राधीको विषयमा किन म्यासेज लेखिएन, जोशीको बारेमा चाहिँ म्यासेज किन लेख्यो भन्ने कुरो हो क्या।
हो त्यो त
एसडिसी को बारेमा किन लेखिएन, एनआरएन को बारेमा किन लेखिएन, एनआरएसी को बारेमा किन लेखिएन, तपाईँको एचआरएल को बारेमा किन लेखिएन?
लेखिएन, त्यही त।
अहिले यो हाम्रो माथिबाट फल भइरहेछ, तल आइरहेछ, त्यसको बारेमा चाहिँ किन लेख्दैन उसले फल भइरहेछ भनेर?
अर्को कुरा, पल्ट धितोपत्र बोर्डलाई मैले कम्प्लेन लेखिसकेँ, मेरो पैसा उठेको छैन 20 नम्बरको बारेमा, उसको खिलाफ पक्राउ पुर्जी जारी भइसक्यो। खै त धितोपत्र बोर्डले कारवाही गरेको 20 नम्बर ब्रोकरलाई? खै त मेरो पैसा उसुल उपर गराएको?
होइन, न्युजहरू हेऱ्यो है,
अनि यो त अनि अब कुनै ब्रोकरले पैसा खाएर, एक्जाम्पल कसैले पैसा खाएर हिँड्यो भने त सकिएछ त फेरि हाम्रो पैसा त।
त्यही भने हामी पनि त सुरक्षित रहेन रहेछौँ नि त होइन। हामी कस्तो ठाउँमा चाहिँ इन्भेस्ट गर्दै रहेछौँ त हेर्नु त, सबै डाटाहरू होइन, डेट पनि के कुनमा कति बेचेको छ, कहाँबाट कति बेचेको छ, कसको अनुमति अनुसार लियो त।
अनि त्यो न्युज मैले पढेँ दाइ होइन, त्यसमा सबै धितोपत्र बोर्डको हवाला दिँदै लेखेको रहेछ सबै त्यसले। अब त्यो धितोपत्र बोर्डले हवाला दिँदै लेखेकोमा त अब कारवाही त धितोपत्र बोर्ड अनि यो पत्रकार दुइटालाई गर्नुपर्ने अवस्था देखियो हामीले। भन्ला नि त अदालतमा त धितोपत्र बोर्डले
यहाँ हामी माझमा एकजना लोयर सर पनि हुँदो रहेछ, अब वकिल हुँदो रहेछ, म माथि आउनु
म आफै लयर हो, 12 वर्ष भयो दाइ प्र्याक्टिस गरेको, तपाईँलाई थाहै छ अस्ति नै भनेको मैले
ल ल लयर सर हुन्छ भने म छोडिदिन्छु, माथि आउनुहोस् ल।
होइन।
एकजना तल झर्नुहोस् है।
अब यसमा तपाईँको यसरी लिक गरेर फलाना फलाना लिक गरेर पर्टिकुलरली हजुरलाई नै टार्गेट गरेको भन्ने त समाचारबाट पुरै देखिन्छ दाइ। अब यो संसारमा राम्रो मान्छेलाई पेल्ने नियमै भएछ हाम्रो देशमा अहिले। त्यसमा पनि अब सबै सेवनको डाटा हो, सेवनको डाटा हो भनेर यसले लेखिरहेको रहेछ त्यहाँ। अब सेवनले यसलाई डाटा उपलब्ध गराएको, सेवनले पनि अनुसन्धानमा राखेको भनेर लेखिरहेछ यसले। अब त्यो कुरा
सेबोनमा डाटा छ भने उपलब्ध गराउने हो भने सबैलाई गराउनु पर्यो नि, तपाईँ हामीलाई पनि गराउनु पर्यो नि।
हो, त्यही त भने मैले। अब यसले सेवनले डाटा यसलाई उपलब्ध यो गराएको भने त अब सेवन पनि त यसमा त हामीले त सेवनलाई पनि छोड्ने कुरा भएन।
यस्तो हो कुरा होइन। अब पनि त ल अब सबैजना यहाँ अब 1300 जना हुनुहुन्छ, सबै त लगानीकर्ता हुन् होइन। अब हामी कसरी अब सोचौँ कि हामी पनि सुरक्षित छौँ ल, हाम्रो पनि डाटा अब कहीँ त्यसरी नै लिनु भएको छ कि। अब हाम्रो भुवन सरलाई चाहिँ हामीले होइन अब यसो नम्बर पत्ता लगाएर बरु यसो सबजनाले पालै पालो फोन गरेर उहाँलाई सोध्नु पऱ्यो कि उहाँले अब कहाँबाट यस्तो डाटा ल्याउनु भयो, अब डाटा के हो कस्तो हो होइन,
अनि एउटा टिकटकमा पहिलेबाट आइरहेछ दाइ, वैशाख 31 गते एउटा चाहिँ ठुलो रिभिल गर्दैछौँ भनेर एउटा आइरहेको थियो दाइ, टिकटकमा मैले हेरिरहेको थिएँ।
प्रहरी बिना ल्याउनु भएको छ फेरि होइन, अब के छ छैन यसो बुझ्नु पऱ्यो नि त।
वैशाख 31 गते रिभिल हुँदैछ, यही त होइन दाइ, कतै यो सबै प्लानिङ त होइन?
प्लानिङ हजुर, एक महिनादेखि पैसा मागिरहेको।
प्लानिङ हो।
त्यही त टिकटकमा त एउटा आइरहेको थियो कि वैशाख 31 गते पुरै सेयर मार्केटको नयाँ खुलासा गर्दैछौँ भनेर आइरहेको थियो। खुलासा गर्ने त तुरुन्त गर्छ कि बार्गेनिङ गर्नेले नै खुलासा गर्छौँ भन्दै हामी बस्ने हो दाइ। त हजुरसँग बार्गेनिङ त राम्रै गर्ने रहेछ त्यसको मतलब।
त्यही त यहाँ प्रकाश सरले लेख्नु भएको छ यहाँ नो बडी is safe होइन। हो, अब त डर लाग्ने कुरा भयो नि त, अब हामी पनि सेफ छैनौँ नि त, अब हाम्रो पनि डाटा सेफ छ कि छैन भन्ने कुरा भयो नि त। अब सरलाई चाहिँ फोन गरेर हामीले अब यसो नम्बर पत्ता लगाएर बरु सबैजनाले यसो सरलाई सोध्नु पऱ्यो, सर हाम्रो पनि डाटा हजुरसँग छ कि, कहाँबाट ल्याउनु भयो कि होइन, अब प्रहरीको ऊ बिना ल्याउनु भएको छ कि के छ कि भनेर एकचोटि अब साथीहरूले गर्नु पऱ्यो क्या।
पहिलाको म्याचिङहरू लिएर आइरहेको त अब यहाँ त हाँकाहाँकी सिएसडिसी लिएर यिनीहरूले त पुरै हाँकाहाँकी एनएबिबिसीले त एउटालाई एउटालाई 20-20 हजार 30-30 हजार किता दिइरह, के छ त त्यसमा फेरि त्यसको धारणा पत्रकारको?
हाम्रो अस्ति एकचोटि कुरा पनि भएको थियो नि यही बारेमा, यो दुई तिनवटा स्टकको बारेमा कुरा पनि भएको थियो नि, यो सर्कुलर ट्रेडिङ भइरहेको छ भन्ने कुरामा। त्यो कुरामा अब नभएको अब यो भएको के
हेलो, म बोल्न चाहन्छु दिपेन्द्र सर,
हजुर काजी, हजुर हजुर
म केही बोल्न चाहन्छु।
हजुर सर।
म मकाउबाट हो। मैले तपाईँलाई 1.5 वर्षदेखि फलो गरिरहेको छु है। अनि म चाहिँ त्यो क्रिप्टोमा लै लैमा लागेर हाइपर भर्स भन्ने एउटा चाहिँ एप थियो, त्यो लै लैमा लागेर म मकाउमा आएर अलिकति पैसा कमाएर धेरै पैसा कमाउने चक्करमा मैले 3.5 लाख रुपियाँ डुबाएँ नेपाली। त्यसपछि हजुर सुन्नु होला है, तपाईँहरूलाई स्टोरी भन्नु सक्छ।
अनि त्यसपछि तपाईँलाई चाहिँ एकदमै खतरनाक म तपाईँलाई चाहिँ एप्रिसिएट गर्छु, तपाईँबाट म एप्रिसिएट गर्छु, तपाईँलाई गाली गर्छु तर म दुःख व्यक्त गर्न चाहन्छु। अनि म चाहिँ नेपाली मार्केटमा हेर्दैन, म क्रिप्टोमै हाइपर भर्सबाट क्रिप्टोमा फसेँ। तर म त्यो क्रिप्टोमा फसिसकेपछि मैले चाहिँ बिटकोइनको प्राइस चाहिँ कति बेला कति महिना जान्छ अहिले पनि भन्न सक्छु। त्यसपछि म फोरेक्स ट्रेडिङमा फसेँ। फोरेक्स ट्रेडिङ म अहिले पनि गर्छु। मैले एक दिनमा लगभग $20 मैले कमाएन भने मलाई निद्रा लाग्दैन। र नेपाली मार्केटमा मैले अहिले तत्कालको लागि नबिलको चाहिँ 4 लाखको उठाएको छु है, सबैलाई भनिदिन्छु म। र मेरो पनि नजिकको साथीहरू 10-15 जना हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै थोरै सिग्नल दिन्छु। तर तपाईँबाट म एप्रिसिएट छु है। तपाईँलाई गाली गर्छु किन गर्छु, तपाईँ स्मार्ट खेलाडी हो। अनि यो मार्केटमा चाहिँ तपाईँले भनेको कुरा यिनीहरूले सहन सक्दैनन्, गाह्रो छ। तपाईँसँग बिग धेरै अमाउन्ट छ नि त, क्यापिटल धेरै छ, तपाईँले होल्ड गर्नुहुन्छ, प्रफिट कमाउनुहुन्छ। अब नेपालको स्थिति हेर्दाखेरि थोरै पैसा ल्याएर 20,000 30,000 1 लाख 1.5 लाख लिएर आउँछ, 1-1.5 लाखले नेपाली पैसा कमाइ हुँदै हुँदैन। अनि तपाईँलाई गाली गर्छन्। यो विषयमा तपाईँ प्रश्न पारिदिनुहोस्
यस्तो छ कि सर, म पनि 10 किताबबाट नै आएको हो, सबैलाई थाहा छ। मिहिनेत गरेर यहाँ वर्षौँदेखि आज 3 दशक भइसक्यो नेपाली सेयर बजारमा म लागेको, 3 दशकभन्दा बढी। र यसको सुधार र विस्तारको लागि धेरै काम पनि गर्यो। अब गर्दा गर्दा यति फिल भयो कि बोल्न सकिन्न भनेर डाइरेक्टर पनि बन्न छोडियो। लिस्टेड कम्पनीमा डाइरेक्टर पनि छुइनँ म कुनै। लिस्टेड कम्पनीमा डाइरेक्टर बन्न किन छोडेको भने म बोल्छु भोलि म बिएफआईमा भएन भने राष्ट्र ब्याङ्कले च्याप्छ। तपाईँलाई थाहा छ कतिसम्म हुँदो रहेछ। सानिमा जनरल इन्सुरेन्समा 10 किता आफ्नै सेयर जनरल इन्सुरेन्सले किनेछ। त्यति कुराको नियम गरेर इन्भेस्टमेन्ट कम्पनीको म संयोजक, मलाई चाहिँ निलम्बन गरिदिएछ।
दाइ। तपाईँलाई म एक रोकेँ है, तपाईँ भगवान्को छ तपाईँलाई इन्डियन भनेर गाली गरे कि तपाईँ भगवान्को तपाईँमा जति पनि गाली गर्छ नि यिनलाई बेचिदिनुहोस्, तपाईँको दिमाग लगाउनुहोस् के। तपाईँ त मार्केट तपाईँ चलाउनुहुन्न कि मैले बिटकोइनको नेपाली नेप्सेमा बिटकोइनको जुन इन्डिकेटर छ त्यो लगाएर म ट्रेडिङ गर्छु। तपाईँ खतरनाक खेलाडी, तपाईँसँग इन्भेस्ट पैसा छ, तर तपाईँ केही कुरा सुन्छन् अनि 50,000को सेयर किनेर
कसले झारिदिनु भयो, बिचरा बोलिराख्नु भएको थियो। जय सियाराम दाइ, जय सियाराम।
जय श्रीराम भाइ, आज तिमीलाई खोजिरहेको थिएँ, तिमी गायब
कहिले दाइ?
अहिले।
ए भर्खर त्यहाँ हाम्रो त्यहीँ बस्नेजीको त्यहाँ एउटा इभेन्ट राख्नु भएको थियो, अनि त्यहीँ भक्तपुर पुगेर आएको दाइ म त।
अच्छा, बापरे बाप। अनि अस्तिको इभेन्टमा त थिएनौ तिमी?
होइन, म अस्ति आउन पाइनँ दाइ, जोस हजुर आउनु भएको थियो भन्ने हल्ला सुनेको थिएँ।
हल्ला जाँदा पनि हल्ला हुँदो रहेछ।
हुन्छ नि दाइ, अब कतिजना फेरि बोल्न सक्नुहुन्न तर नोटिस गर्नुहुन्छ नि दाइ।
तर गजब भइसक्यो यार, ब्रिच अफ डाटा यस्तो हिसाबले।
के भयो दाइ?
अनलाइन खबरले यत्रो आर्टिकल लेखेको छ, मोलभाउ गर्दै बस्ने होइन। त्यो अनलाइन खबर भन्दा पनि मलाई लाग्छ त्यो भुवन पौडेलले लेखेको छ होइन, मैले कुन सेयर किनेँ कुन बेचेँ सबै लेखेको छ।
हजुर, ए हजुरको बारेमा चाहिँ दाइ?
एडिटरलाई नदेखाइकन त लेखेन होला नि त, त्यो एडिटरलाई पनि त यसो भन्न पऱ्यो।
अब एडिटरलाई नभन्ने हामीले, जसले गरेको छ।
अलि बढी बोलेर धेरै काटिदिनु पर्छ मलाई,
अन्त गोपनीयताको हक हुन्छ दाइ, कतिको कारोबार गर्यो के गर्यो, गोपनीयताको हक छ तपाईँलाई होइन,
किन होइन, कसैले तल झारिदिनु भएन भन्नुहोस् न।
होइन जसले काट्नु होइन म।
आफ्नो कारोबार सुरक्षित गर्ने, सम्पत्तिको रक्षा गर्ने सबै अधिकार हजुरलाई त छ त। अब त्यो छोड्न चाहिँ हुन्न दाइ, त्यसै
त्यही त भने यो देश सबै माफियाले चलाएको रहेछ। त्यो माफियाले त्यसलाई भुवन पौडेललाई पैसा दिएको छ, त्यसले लेखिदियो, अरू लेख्छन् त्यो पनि भन्छु, किनभने अहिले बोलिरहेको छु नि, फेरि लेख्छ भोलि पर्सि।
ठिक छ दाइ, हाम्रो एडभर्टिजमेन्ट हो दाइ, फरक परेन दाइ हामीलाई।
त्यसले लेखेर के नै हुन्छ र दाइ, केही हुन्न। अब
फोटो त राम्रो हाल्नु पऱ्यो नि शशाङ्क भाइ, तिमीले यस्तो राम्रो फोटो हालेको छौ, मेरो पनि
दाइ मैले त्यही भन्दै थिएँ कि ल न्युज त त्यस्तो लेखेँ लेखेँ, त्यो फोटो के हालिदिएको, मैले त्यही भन्दै थिएँ कि साथीहरूलाई अलि ह्यान्डसमलाई लाइक राखिदिनु नि फोटो पनि, कहाँ राखिदिएको त्यस्तो फोटो?
दुई चारवटा केटीहरूको प्रपोजल आओस्, त्यस्तो त हुनु पऱ्यो नि यार।
फोटो नि के गर्छ, नयाँ फोटो दिनु के दिपेन्द्र सर, कहिलेको जमानाको कुन फोटो न।
त्यसलाई कारवाही गर्नै पर्ने भयो दाइ त्यो। अब त्यसो फोटै नराम्रो हालेको भने त चित्त बुझ्यो।
अनि दाइ समाचार लेखेछ त्यसले एनएफएस जमानाको फाइनेन्सको, अनि राखेछ अगाडि फेरि सिन्धु हाम्रो शब्दकोश किन राखेछ त्यसले त्यो?
त्यसले समाचार लेखाएको छ गोर्खा फाइनेन्सको, कति
त्यही त गोर्खाको लेखेछ कि राखेछ कोरबेली यो फेरि सिन्धु शब्दकोशी
2081 सालको ट्रेड पोखरा फाइनेन्समा लेखाएको।
गोर्खा फाइनेन्स।
गोर्खा फाइनेन्स पोखरा फाइनेन्स भनेर राखेछ। अनि फेसबुकमा हाल्यो अरे, अनि यो किन्न लायो अरे, अनि आफूले बेच्यो अरे, अनि त्यो त त्यतिखेर किन लेखेको
मैले मेरो फेसबुकमा लेखेँ, मैले आज यो सेयर बेचेँ, मैले जोसी किनेछु, के यो 1000 पुग्छ र भनेर क्वेसन मार्क लेख्न नपाउने।
त्यो त? अनि धितोपत्र ऐनमा त्यो केही भन्न पाइन्न, त्यो लेख्नै पाइन्न, एउटा चाहिँ ट्रेडरले मैले बेचेँ भन्न पाइन्न भनेर छ र कतै दफा हुन पऱ्यो नि।
मलाई अचम्म लाग्छ, मैले क्वेसन सोधेँ मेरो साथीहरूलाई कि यो पुग्छ र 1000 भने पुग्न म सोध्न पाइनँ।
दाइ त्यसले पैसा खाएर नै के दाइ?
मान्छेले सुन बेचेर एनआइसी किन भनेर केही भएन, आगा आगी ल हेर्नु नि दाइ।
त्यही त भुवनले पनि सुनिरह होला, ए भुवन बा राम्रो राम्रो फोटो हाल्दैन हाल्दैन,
राम्रै हाइप पायो नि दाइ तपाईँले गर्दा, ठुलै पायो नेपालभरिमा।
भाइ भोलि चाहिँ दाइको दुई चारवटा फोटोसुट गराएर यसो फेसबुकमा हालिदिनु पऱ्यो, बिचरा तान्छ होला।
अब त्यसको न्युजलाई उस ब्लक गर्ने उस छैन होला के, हामीले रिपोर्ट गर्ने हुन्छ कि हुन्न कुन न्युजलाई
केही हुन्न यिनीहरू त। पत्रकारलाई यति छुट दिएका छन् यहाँ, ठिक छ तपाईँ सही न्युज लेख्नुहोस् केही छैन, तर यस्तो एउटा व्यक्तिलाई टार्गेट गरेर जहिले लेख्न कति मिल्छ मिल्दैन भन्ने कुरा त हेर्नु नै पर्छ।
छुट छ।
अर्को कुरा
तर हजुरलाई त अति नै गरेका छन् युट्युबमा, टिकटकमा होइन, काम पनि हुँदैन रहेछ। सुरु लाइभ बजेदेखि अन्तिमसम्म हो स्क्रिन रेकर्ड गरेर एउटा पनि नछुटाइकन होइन, पुरै के कतिखेर के भन्छ,
गरी यस्तो हो क्या, गरी खाने भाडा हो, गरी खान दिनुपर्छ।
ड्युटी पनि कस्तो त फेरि, कतिखेर लाइभ बस्छ र कतिखेर इन गर्छ।
विरोध जसको हुन्छ, जसको क्यापेसिटी छ, क्यापेबिलिटी छ, त्यस्तै मान्छेको विरोध हुने हो, त्यस्तै मान्छे खुट्टा तानिने हो, न्युज त्यस्तै मान्छेको बन्ने हो। यसलाई यस्तो हुन्छ क्या, न्युज बन्ने होइन बनाउने हो क्या, मैले बुझेको चाहिँ।
सबै साथीहरूले सेयर गरौँ, भुवनसम्म पुर्याउँ र अनलाइन खबरका सबै एडिटरसम्म पुर्याउँ कम्तीमा, ताकि उहाँहरूले मेरो पोइन्ट अफ भ्यू पनि सोध्नु पर्यो।
अनि
मेरो खिलाफ न्युज लेखिरहेको छ, मलाई फोन त गर्नुपर्छ। पत्रकारिताको अलिकति नियम कानुन पनि थाहा छैन, यस्ता पनि मेरो खिलाफ लेख्दा पनि मलाई सोध्नुपर्छ कि फोन गरेर।
दाइ झोले हो कि त्यो मान्छे झोले हो दाइ, फरक परेन त्यो झोले जेसुकै गरोस् दाइ।
त फोटो राम्रो आएको
तपाईँलाई
फोटो राम्रो हाल्नु पऱ्यो, लेखेर फरक परेन
अगाडि।
तपाईँलाई यसो आएन, तपाईँको यस्तो छ, तपाईँको यस्तो कुराहरू छ।
पत्रकारले त यो नैतिकता पनि पालना गरेन क्या त, व्यक्तिको विरुद्ध लेख्दा फलानालाई चाहिँ फोन गर्दा फोन सम्पर्क हुन सकेन पनि लेखेन क्या लास्टमा।
त्यही त, अब उहाँले त डाटाको सोर्स पनि राख्नु पऱ्यो नि त, डाटाको सोर्स के हो कसो हो।
त्यो त सकिन्छ नि दाइ, यो सम्बन्धमा सोद्धाखेरि दिपेन्द्र अग्रवालकोले फोन स्विच अफ गरेँ, म बोल्दैन भने पनि भनेन क्या दाइ।
ए बाबा, मेरो त 24 घन्टा आउनुहुन्छ। सेयरको बारेमा कसैले यदि कुन सेयर किन्ने बेच्ने फोन गर्छ भने राम्ररी कुरा गर्छु, ब्लक गरिदिन्छु, मेरो नियम हो। नत्र त यो बजिरहेको छ 24 घन्टा होइन। मैले सबैलाई के भनेको छु भने सोसियल मिडियामा आएर कुरा गर्नुहोस्, हामी कुरा गरौँला, फोनमा म कुरा गर्दिनँ है। अर्को कुरा, कसैले पनि फोन गर्दा मेरो फोन उठ्छ, यदि कसैले पनि फर्स्ट टाइम सम्पर्क गरेको छ भने फोन उठेको छ होइन। अब यस्तो पित पत्रकारिता त आजदेखि होइन, जमानादेखि चलेको छ, चलेको छ, चलेको छ, के गर्ने? अब मेरो पहिला सानो हुँदा यस्तो हुन्थ्यो कि टिभीमा कहिले आउँछु, यो अनलाइनमा कहिले आउँछु, अब आउनु थालेको छु। अब त्यसमा के गम खानु र? कसैले 1 लाख दिएर आउँदैन यत्रो ठुलो आर्टिकल, हाम्रो फ्रीमा आउँछ यार। म त त्यसैमा खुसी छु कि म जस्तो मान्छे, कपडा च्यात्ने मान्छे यहाँ पुगेछु होइन। मलाई त कहिलेकाहीँ खुसी पनि लाग्छ कि
होइन दाइ, यो ह्याप्पी मोमेन्टै हो दाइ, त्यो फरक परेन दाइ।
दिपेन दाइ एउटा सालो थियो पहिला, एउटा सालो थियो खुब लेख्थ्यो, फेरि अर्को झड्केला सालो आएछ कहाँबाट फेरि।
यो अनलाइन सालो हो, अनलाइन सालो .com।
अब अरूलाई झुक्काउन पाएनन्, अब डेभलपमेन्ट ब्याङ्कले एक एक अरबको कारोबारहरू गर्न लागिसक्यो, अब डर त्यहीमा त हो दाइ, अरू के हो र?
यसरी हो नि। हजुर बोल्नुहोस् न।
ठिकै हो, हाम्रो अब जे परिवार सबैजना बुझ्नु नै हुन्छ, हामीलाई अब खासै त्यसले फरक पनि पार्ने होइन। त्यही हो, फोटो चाहिँ अलिक राम्रो राख्नु पर्थ्यो, त्यो चाहिँ म पनि एग्री गर्छु।
कस्तो राम्रो दाढी पालेको छु, यत्रो लामो कपाल गरेको छु यार। यस्तो
त्यसको भोलि अफिस नै गएर फोटो पठाइदिनुपर्छ क्या हो दाइ त्यसलाई।
म त फोटो सुट गरिदिन्छु। ल ल ल, के नाम छ, भुवन पौडेलजी कता हुनुहुन्छ, फोटो सुट गर्नु होला, अनि सधैँ नयाँ नयाँ फोटो हाल्नु होला। म टी सर्ट चेन्ज गरी गरी फोटो खिचाउँछु ल, प्लिज, नयाँ नयाँ फोटो झ्यापझ्यापे
यस्तो सनातनदेखि चलिआएको धर्मलाई मान्ने, रीतिरिवाज मान्ने मान्छेहरूको त जमाना छैन त अहिले।
फोटो हाल्नु पर्ने भयो क्या सर हजुर।
होइन। म रक्सी खान्थेँ, त्यही पत्रकारसँग बसेर रक्सी खान्थेँ, यसो नन भेज खान्थेँ
त्यो गरेको भए त कुरा तपाईँको कहाँ आउँथ्यो र?
भने पनि कहाँ यस्तो हुन्थ्यो, तर के गर्ने यार,
यो दिपेन्द्रले धर्म पनि बढी प्रचार गर्न लाग्यो, हिन्दू हिन्दू भन्न लाग्यो भनेर नि होला दाइ, मजाले यस्तो चलेछ नि त्यसमा।
यसो यस्तै हो, यो देश बिकाउ भइसक्यो यस्ता मान्छेहरूले गर्दा।
सर अब एउटा कुरा सुन्नुहोस्, अब यो कुराले भोलि केहीलाई असर गर्छ कि नै, कतिको असर गर्ला?
मान्छेहरूले कति
मेरो त केही असर गर्दैन बाबा।
त्यो एउटा वर्ड छ नि, त्यो भुत्ला पनि हल्लाउन भन्ने, हामीलाई हल्लाउँदैन क्या। यस्तो मान्छे आएर हामीलाई हल्लाउँछु भनेर सोचेर हामी हल्लिन्छौँ भने केही पनि हुँदैन, केही हुँदैन।
आज मलाई म अहिले पहिल्यै आउँथेँ अलिक अनलाइन, आज अलिकति आउन मन लाग्यो होइन 6 बजे। अनि एउटा साथीको घरमा गएँ, उसकोमा एउटा मिटिङ थियो, एउटा नयाँ कम्पनी जुन उहाँहरूको आइपिओ आइरहेको छ त्यसको विषयमा मिटिङ थियो, गएँ होइन। उहाँहरूले भनेर यार पैसा माग्छ त्यो तैँले दिन्नस् अनि के हुन्छ मलाई यसरी भन्यो। मैले पैसा के को दिनु र, के को दिनु? मलाई यो बुझाउनु साथीहरू, मैले बुझिनँ है। पैसा हामीले के चोरी गरेर डकैती गरेर कमाएको,
होइन दाइ,
किन दिनु पैसा? एक दिन न, दुई दिन न, तिन दिन न लेख्नुहोस्, भोलि पनि लेख्नुहोस्। एउटा अनलाइन पोर्टल थियो, त्यसले बिहान र साँझ हाल्न थालेको थियो। तपाईँहरूलाई बताउँछु, गोल्डम्यान इन्भेस्टमेन्टको बारेमा बिहान र साँझ, बिहान र साँझ म उठ्थेँ। त्यति कुरा त मैले पढेको थिएन आफ्नो बारेमा जति उसले लेखेको थियो। अहिले त्यही गोल्डम्यान इन्भेस्टमेन्ट, त्यसको खाता पनि खुल्ला भयो, त्यो कम्पनी पनि सञ्चालनमा आयो। खै त कसैले ख्यासेन त, मैले के ठगी गरेर त्यसबाट पैसा उडाएँ त्यो पनि थाहा भएन होइन। तर सबै कुरा आइसक्यो भनेपछि काम गरेर खाने मान्छेको लागि यो देश होइन। ठगेर गएर जुलुस नाराबाजी कुटामकुट गर्दा चाहिँ बन्ने यो देश, हामीले गर्दा बन्दैन यो देश।
यो के हो भने दाइ, अब अस्ति न्युज आएको थियो नि दाइ, बालेनले पनि कन्स्ट्रक्सनबाट पैसा खायो अरे, यो गर्यो अरे, त्यो गर्यो अरे। अब गरेछ छैन त पब्लिकलाई थाहा छ नि दाइ होइन, जो जोसँगै छ, जो हिँडिरहेको छ उसलाई थाहा छ दाइ।
हो
त्यही भएर यस्तो यसो कुरै नगर्ने दाइ, यसलाई त्यो त्यत्तिकै त्यो आफैले भोलि पोस्ट डिलिट गर्छ है दाइ, यसलाई माथि नै नउचालिदिने दाइ।
होइन। भुवन पौडेल, राइट, भुवन पौडेल। यो भुवन पौडेलको आफ्नो आफ्नो कलो के भन्छ त्यसलाई, इमेजिनेरी आर्टिकल। मैले पढेँ कि यत्रो लेखेको छ, यत्रो ठुलो आर्टिकल छ, मान्छेलाई यसो विश्वास हुन्छ। अनि गएर डाटा हेरेँ मैले, यसो गएर यो डाटाहरू हेरेँ कि, अनि there is nothing wrong in the data होइन। मलाई अचम्म के लाग्यो भने डाटा हेर्दाखेरि दिपेन्द्र अग्रवालले किनेको, रेशु अग्रवालले बेचेको, ज्योति अग्रवालले किनेको, दिपेन्द्र अग्रवालले बेचेको, ज्योति अग्रवालले किन्दै गयो र सबैले बेच्दै गए होइन, जयप्रकाश अग्रवालले किन्दै गयो, सबैले बेच्दै गए। अनि त्यसमा के गलत छ र?
सुन्नु न दाइ, आफ्नो सम्पत्ति जेसुकै गरौँ न दाइ, बेचौँ राखौँ होइन दाइ, त्यो को हो र त्यसले लेख्न पाउने दाइ?
My life
FRI गराउनु मिल्दैन सर?
अर्को कुरा, यो एउटा अझै बताउँ, सिओआरबिएल मैले 65,000 किता किनेँ। ए बाबा ब्याङ्कमा राख्न किने बाबा, अनि ब्याङ्कमा राख्न किनेको छु भने त तपाईँको किन्नु नै पर्यो नि कतैबाट। लाट कस्तो पागल मान्छे रहेछ यार।
त्यसलाई एकचोटि ल्याएर क्लासै लिनुपर्ने भयो त दाइ।
बस यस्तोलाई क्लासले, यस्ता लाटाहरूलाई क्लास लिने हो।
होइन, दिपेन सरले सेयर किन्दा पनि टेन्सन हुन थाल्यो क्या अब त। हुँदा हुँदा पहिला पहिला प्राइस बढायो भने टेन्सन हुन्छ, अब यहाँ सेयर किन्यो भने टेन्सन हुन्छ। कुन दिन दिपेन सर रोटी खानुहुन्छ, बिचरा रोटी खायो भने टेन्सन हुने रहेछ आटा बन्द नेपालमा।
एकजना भुवन पौडेलले 1300मा सिन्धु किनेको रहेछ।
कति कति किता किने त्यो पनि लेखिदिनु पऱ्यो गाइज।
फ्रस्ट्रेसन पनि हुनसक्छ फेरि हुन चाहिँ मान्छेहरूको। अनि दिपेन
अनलाइन पत्रिकाको नाम गिनायो यसले।
यस्तो मैले त अनलाइन पत्रिकाको सबै कुरा म यथार्थ मान्थेँ यार, मलाई राम्रो लाग्थ्यो।
हो।
चलेको हो नि त दाइ अनलाइन पत्रिका भनेको अनलाइन
दिपेन्द्र सर, केही कसैले केही गरेर हिँडिरहेको, कसले गरी खाएको नदेखि गर्ने त्यस्ता खाले मान्छेहरू जहाँ पनि निक्लिन्छन् दिपेन्द्र सर।
पन्जीले गर्दा अब।
तिनीहरूको धेरै वास्ता गरेर हामीले धेरै ध्यान दियो भने पनि हाम्रो कन्सन्ट्रेसनमा अलिकति डिस्टर्ब हुन्छ दिपेन्द्र सर। यस्ता आतेपाते आउँछन् जान्छन् नि।
यसको अब नाम पनि लिने होइन दाइ, अब जे भयो लेखेको छ छोडिदिनु, त्यसलाई चाहिँ हामी मतलब गर्दैन। अब हाम्रो आफ्नो तरिकाले लाग्छ दाइ,
होइन अब आज।
दिपेन्द्र सर, हजुरलाई सानो कुरा गर्नु मन लाग्यो है।
त्यसलाई धेरै भाइरल नबनाउँ हामी।
मैले हिजोदेखि सोचेर बसिरहेको थिएँ, हिजो अस्ति मैले हजुरलाई त्यो एउटा कुरा भनेको थिएँ, त्यो शब्द मैले फिर्ता लिन चाहेँ है। मैले तपाईँलाई के भनेँ भनेदेखि लगातार आजकल फ्री फल जस्तो भइरहेको छ जस्तो सिन्धुको, अनि भन्दाखेरि हजुरले पनि मलाई जवाफ दिनुभयो। अनि मैले फेरि हिजो म बाइकमा आएँ, बच्चा बच्ची लिन यताउता गरेर फर्केर आएँ। मैले सोचेँ मेरो मान्छे त मसँग छ नि, अब राइट खाने भनेको छ, राइट अब गभर्नरै आइसकेको छैन, म त एटलिस्ट 6 महिना 7 महिनाको लागि भन्दा म त मेन्टल प्रिपेयर भएर बसिरहेको छु म, त्यसपछि त हुन्छ नि भन्ने सोचेँ। तर त्यही पनि।